साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तक कुन कुन हुन् भनेको छ है। मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तक कुन कुन हुन् भनेर सोधेको छ। 10वटा पुस्तकहरू रहेका छन्। अज्ञात केशवराज गेवालीको, त्यसैगरी इथा 2 नम्बरमा केशव दाहाल, उत्कर्ष ललित विष्टको, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास रोशन कुमार झाको, त्यसैगरी नेवार समुदायका परम्परागत मुकुण्डो नाच वीणा जोशी राजभण्डारीको, परिधि उमा सुवेदीको, महायोग सीमा आवासको, सलह श्रवण मुकारुङको र सो स्पर्श डाक्टर नवराज केसीको र हिउँद नदिसको है। यी 10वटा कृतिहरू चाहिँ, 10वटा पुस्तकहरू चाहिँ मदन पुरस्कार 2082 का लागि उत्कृष्ट 10 पुस्तकको सूचीमा चाहिँ पर्न सफल भएको छ। अब यिनै 10वटा मध्ये एक उत्कृष्ट कृतिलाई वर्ष 2082 को मदन पुरस्कार प्रदान गरिने हो है। अब मदन पुरस्कार चाहिँ विक्रमसम्म 2082 मा स्थापित। मदन पुरस्कार पहिलोपल्ट 2013 मा प्रदान गरियो भनेको छ है। मदन पुरस्कार कहिलेबाट प्रदान गर्न सुरु गरिएको हो भनेर पनि सोधिन सक्छ। यो चाहिँ 2013 बाट सुरु गरिएको हो। स्थापित भएको चाहिँ विक्रमसम्म 2012 मा रहेको छ। त्यसैगरी विक्रमसम्म 2075 देखि मदन पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको है। विक्रमसम्म 2075 सालदेखि चाहिँ मदन पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ स्पेन है। फिफा विश्वकप 2026 को विजेता राष्ट्र रहेको छ स्पेन र उपविजेता राष्ट्र रहेको छ अर्जेन्टिना। विश्वकप फुटबल 2026 को विविध जानकारीहरू रहेको छ, हामीले हेरौँ। विजेता स्पेन रहेको छ। दोस्रो पटक विश्वकपको उपाधि जितेको है। सन् 2010 मा जितेको थियो सुरुमा र अहिले 2026 मा जित हासिल गरेसँगै स्पेन चाहिँ अहिलेसम्म दोस्रो पटक चाहिँ विश्वकपको उपाधि विजेता बनेको छ। फिफा विश्वकप सम्बन्धी मैले छुट्टै भिडियो युट्युबमा बनाएर हालेको छु, तपाईहरुले त्यसलाई हेर्न सक्नुहुन्छ। अब फाइनलमा चाहिँ स्पेनले अर्जेन्टिनालाई 1-0 ले पराजित गरेको हो भनेको छ। फाइनलमा गोल गर्ने खेलाडी चाहिँ फेरान टोरेस रहेका छन्। तेस्रो स्थान हासिल गरेको छ इङ्ल्यान्डले, चौथो स्थान हासिल गरेको छ फ्रान्सले। त्यसैगरी सर्वाधिक गोलकर्ता चाहिँ केलियन एम्बाप्पे रहेका छन् फ्रान्सका, उनले 10 गोल गरेका छन्। अब खेल र गोल सम्बन्धी समग्र तथ्याङ्क हेर्नुपर्दा चाहिँ जम्मा खेल सङ्ख्या चाहिँ 104वटा भएको थियो। समूह चरणमा भएको जम्मा खेल सङ्ख्या 72 खेल रहेको छ। जम्मा गोल सङ्ख्या है, यो टुर्नामेन्टभरि विश्वकपभरि चाहिँ जम्मा गोल सङ्ख्या 308 गोल रहेको छ। त्यसैगरी समूह चरणमा भएको जम्मा गोल सङ्ख्या 215 गोल। सहभागी राष्ट्रहरू 48वटा रहेका छन्। यो पालि चाहिँ सबैभन्दा धेरै हो है। योभन्दा अगाडि चाहिँ 32वटा राष्ट्रहरू सहभागी भएका थिए भने अहिलेको 2026 मा सहभागी राष्ट्रहरू 48वटा रहेका थिए। प्रतियोगिता सञ्चालन चाहिँ सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म भएको थियो। आयोजना स्थल चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको है। पहिलो पटक 3 देशमा आयोजना गरिएको। उद्घाटन मिति चाहिँ सन् 2026 जुन 11 मा भएको थियो। उद्घाटन खेल कुन रङ्गशालामा भएको थियो भन्दा मेक्सिको आइकोनिक एस्टेका रङ्गशालामा है। त्यसैगरी पहिलो खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। पहिलो खेलमा गोल गर्ने अथवा पहिलो गोल गर्ने खेलाडी चाहिँ जुलियन क्विनोनेस रहेका छन्, मेक्सिको खेलाडी। पहिलो रातो कार्ड पाउने खेलाडी सेफेलो सिथोल दक्षिण अफ्रिकाका खेलाडी रहेका छन्। विशेष रेकर्ड चाहिँ 3 फरक विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला मेक्सिको एस्टेका रङ्गशाला बनेको छ है। र एस्टेको रङ्गशालाले चाहिँ सन् 1970, 1986 र 2026 गरेर 3 पटक 3 फरक विश्वकप चाहिँ आयोजना गर्ने पहिलो रङ्गशाला बनेको छ। फाइनल खेल र अन्य महत्त्वपूर्ण जानकारीहरू हेरौँ। फाइनल खेलको विवरणहरू के कस्तो रहेको छ। फाइनल खेल सञ्चालन भएको रङ्गशाला रहेको छ मेटलाइफ स्टेडियम, न्यू जर्सी, अमेरिका। मिति सन् 2026 जुलाई 19। मुख्य रेफ्री रहनुभएको थियो स्लोभेनियाका स्लाभको भिन्चिच है। त्यसैगरी विशेष घटना तथा आधिकारिक सामग्री भनेको छ। मुख छोपेर बोल्ने खेलाडीलाई पहिलो पटक रातो कार्ड भनेको छ। मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पाराग्वेका मिगुएल आल्मिरोन रहेका छन्। आधिकारिक बलको नाम त्रियोन्डा रहेको छ। सन् 2025 अक्टोबर 2 मा सार्वजनिक गरिएको हो। त्रियोन्डाको अर्थ चाहिँ त्रि भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको जनाउँछ भने ओन्डा भन्नाले स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग हुने भन्ने जनाउँछ। सहभागी राष्ट्र सम्बन्धी थप जानकारी। सन् 2026 सम्म विश्वकप खेल्ने देशको कुल सङ्ख्या 84 पुगेको छ भनेको छ। सन् 2026 सम्म विश्वकप खेल्ने देशको कुल सङ्ख्या 84 पुगेको छ है। अहिलेसम्म कुनै न कुनै विश्वकप खेल्ने देशहरूको सङ्ख्या चाहिँ 84 पुगेको छ। त्यसैगरी सन् 2026 को विश्वकप खेल्ने 4 नयाँ देशहरू चाहिँ केप भर्डे, उज्बेकिस्तान, कुराकाओ र जोर्डन रहेको छ। सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश चाहिँ कुराकाओ रहेको छ है। 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबभन्दा सानो देश चाहिँ कुराकाओ रहेको छ। विश्वकप फुटबलका हालसम्मका विजेताहरूमध्ये सबैभन्दा धेरै पटक विजेता हासिल गर्ने चाहिँ ब्राजिल रहेको छ, 5 पटक जितेको छ। त्यसपछि जर्मनी र इटालीले 4-4 पटक जितेका छन्। अर्जेन्टिनाले 3 पटक जितेको छ, फ्रान्सले 2 पटक, उरुग्वेले 2 पटक, स्पेनले पनि 2 पटक र इङ्ल्यान्डले चाहिँ 1 पटक यिनीहरूले चाहिँ विजेता बन्न सफल भएका छन्। त्यसैगरी पुरस्कार रकम विवरण भनेको छ। विजेताले चाहिँ 5 करोड अमेरिकी डलर प्राप्त गरेको छ। उपविजेताले 3 करोड 30 लाख अमेरिकी डलर प्राप्त गरेको छ। तेस्रो स्थानले 2 करोड 90 लाख अमेरिकी डलर, चौथो स्थानले 2 करोड 70 लाख अमेरिकी डलर चाहिँ प्राप्त गरेको छ। त्यसैगरी अन्य 5औंदेखि 8औं, 9औंदेखि 16औं स्थान, 17औंदेखि 32 स्थान भनेर विभिन्न स्थानहरूको लागि कति कति पुरस्कार भनेर दिएको छ। यसलाई तपाईँहरूले सर हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो भनेर सोधेको छ। प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 3 गते है। विक्रम सम्वत 2083 साल साउनको 3 गतेबाट प्रधानमन्त्री कार्य सम्पादन एकाइको चाहिँ स्थापना तथा सञ्चालन भएको हो। अब यसको आधार चाहिँ 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत भएको हो। स्वीकृत मिति चाहिँ 2083 असार 18 गते, मस्यौदा सार्वजनिक मिति 2083 चैत 30 गते। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो भनेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मौरिसस है। मौरिससलाई चाहिँ आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकको रूपमा है, कतिौं मुलुक हो भनेर पनि सोधिन सक्छ, 111औं सदस्य मुलुकका रूपमा चाहिँ मौरिससलाई अनुमोदन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो भनेको छ। भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 17 मा है। सन् 2026 जुलाई 17 मा जिन्द सोनीपत मार्गमा चाहिँ यो रेल चल्ने गर्दछ। भनेपछि भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो भन्दा सन् 2026 जुलाई 17 मा गरिएको हो।
त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ भनेको छ। यसको सही उत्तर रहेको छ 1650 मेगावाट है। नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता चाहिँ बढाएर 1650 मेगावाट पुर्याउने चाहिँ निर्णय गरेको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठक जुन बसेको थियो त्यो बैठकको निर्णय अनुसार। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको हो भनेको छ। नेपाली राजनीतिज्ञहरू चाहिँ हैन अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ गणेशमान सिंह है। यो भनाइ गणेशमान सिंहको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुलाई 15 मा है। विश्व युवा दक्षता दिवस चाहिँ जुलाई 15 मा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2014 डिसेम्बरमा घोषणा भई सन् 2015 देखि मनाउन सुरु गरिएको भनेको छ। सन् 2026 को 12औं विश्व युवा दक्षता दिवस रहेको छ। नारा के रहेको छ भन्दा साझा भविष्यका लागि सिप भन्ने नारा रहेको छ। र दिवसको उद्देश्य चाहिँ युवामा सिप विकास, मर्यादित रोजगारी, उद्यमशीलता र आर्थिक सशक्तिकरण प्रवर्धन गर्ने भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदको विक्रमसम्म 2083 असार 24 को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो भनेको छ। नेपाल सरकार मन्त्री परिषदको विक्रमसम्म 2083 असार 24 को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर रहेको छ गोविन्द बहादुर कार्की है। 30औं मुख्य सचिवको रूपमा चाहिँ गोविन्द बहादुर कार्कीलाई चाहिँ नियुक्त गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा कहिले गरिएको हो भनेको छ। बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2083 असारको 26 गते। विक्रमसम्म 2083 साल असारको 26 गते बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको हो। अब यो सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा गरिएको बागमती चाहिँ तेस्रो प्रदेश रहेको छ। यसअघि कर्णाली र गण्डकी प्रदेशलाई घोषणा गरिएको भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, एसियाली विकास बैंक एडीबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरिएको छ भनेको छ। यो चाहिँ एसियाली विकास बैंक एडीबीले चाहिँ प्रकाशन गरेको है, 2026 जुलाईमा प्रकाशन गरेको अथवा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 3.9% है। 3.9% आर्थिक वृद्धि दर हुने चाहिँ अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.85% मा सीमित रहने अनुमान गरेको छ। यो चाहिँ एडीबीको प्रतिवेदन अनुसार हो 3.9% चाहिँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ कति हुने अनुमान गरेको छ भन्दा 3.85% चाहिँ आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ प्रदीप राज ओन्त है। प्रदीप राज ओन्तले चाहिँ वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स अवार्ड चाहिँ प्राप्त गर्न सफल भयो हुने फोटो पत्रकार रहेका छन्। कहिले प्राप्त गरे यो अवार्ड भन्दा सन् 2026 मेमा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन् भनेको छ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ लाउरा कार्डोसो है। लाउरा कार्डोसो खेलाडीको नाम रहेको छ। ब्राजिलकी महिला क्रिकेटर रहनु भएको छ। अब 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै टी20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी छन् भनेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ है। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 11 गते है। विक्रम सम्वत 2083 साउनको 11 गते चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन सम्पन्न भएको हो। अब मुख्य सुरुङको लम्बाइ चाहिँ 2.688 किलोमिटर रहेको छ। आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेको छ। कुल लागत चाहिँ करिब रु 25 अर्ब हो भने अब यो सुरुङ मार्गले चाहिँ कुन कुन ठाउँलाई जोड्छ भन्दा काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलालाई जोड्दछ। त्यसैगरी आर्थिक सहयोग चाहिँ जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 19 अर्ब चाहिँ आर्थिक सहयोग रहेको छ। निर्माण गर्ने कम्पनी चाहिँ जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसन रहेको छ। त्यसैगरी आयोजनाको शिलान्यास चाहिँ विक्रम सम्वत 2076 कार्तिक 4 गते भएको हो। ठेक्का सम्झौता चाहिँ विक्रम सम्वत 2076 कार्तिकको 28 गते भएको हो। मुख्य सुरुङको ब्रेक थ्रो चाहिँ विक्रम सम्वत 2081 वैशाखको 3 गते भएको हो। राजपत्रमा दस्तुर प्रकाशित चाहिँ विक्रम सम्वत 2082 चैतको 26 गते भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotels on earth 2026 को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ सिन्तामढी है। सिन्तामढी होटल मुस्ताङको, सिन्तामढी मुस्ताङ होटल चाहिँ नेपालको होटल रहेको छ। 2026 जुन यो 50 greatest luxury hotels on earth 2026 प्रकाशित गरेको छ रोब रिपोर्ट अनुसार, त्यो सूचीमा चाहिँ विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल रहेको छ सिन्तामढी मुस्ताङ। प्रश्न नम्बर 3 मा रहेको छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को को हुन् भनेको छ है। यसको सही उत्तर रहेको छ हङ वाङ र यु डेङ रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओ को 21औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भनेर सोधेको छ। संयुक्त राष्ट्रसङ्घ युएनओ को 21औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ खलिलुर रहमान है। बङ्गलादेशका परराष्ट्र मन्त्री रहेका छन्। बङ्गलादेशका परराष्ट्र मन्त्री खलिलुर रहमान संयुक्त राष्ट्रसङ्घको 21औं महासभाको अध्यक्षमा निर्वाचित भएका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पूरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 26 मा। अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पूरा गरेर कहिले पृथ्वीमा अवतरण भएका हुन् भनेर सोधेको छ। कहिले हो भन्दाखेरि सन् 2026 जुलाई 26 मा चाहिँ अन्तरिक्ष अभियान पूरा गरेर पृथ्वीमा अवतरण भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लेबर पार्टीका पूर्व नेता केयर स्टामरका बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर रहेको छ एन्डी बर्न्याम है। एन्डी बर्न्यामलाई सन् 2026 जुलाई 20 मा नियुक्त गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन् भनेको छ।
है। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ वैभव सूर्यवंशी, भारतका है। भारतका क्रिकेट खेलाडी वैभव सूर्यवंशीले चाहिँ सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गरेर अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ कीर्तिमानी कायम गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ नोबेल ब्याङ्क लिमिटेड है। अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत विभिन्न 3 विधामा चाहिँ सम्मानित हुन सफल नेपाली ब्याङ्क चाहिँ कुन हो भन्दा नोबेल ब्याङ्क लिमिटेड रहेको छ। ब्याङ्कले Nepal best bank, Nepal best bank for ESG र Nepal best bank for SME उपाधि चाहिँ प्राप्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन् भनेर सोधेको छ। हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन् भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ लाओत्सु है। लाओत्सुको भनाइरहेको छ हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने भनाइ अथवा भन्ने विचारक चाहिँ लाओत्सु रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडालाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ भनेर सोधेको छ है। सौर्यमण्डल अन्तर्गतको चाहिँ बुध ग्रहमा रहेको एउटा क्रेटर अथवा खाडालाई चाहिँ कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कवि महानन्द सापकोटा है। कवि महानन्द सापकोटाको सम्मानमा चाहिँ उक्त खाडालको नाम सापकोटा क्रेटर नामाकरण गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 4 गते। साउन 1 मा कोलकाताबाट छुटेको है, साउनको 1 गते चाहिँ कोलकाताबाट छुटेको विक्रम सम्वत 2083 साउन 4 गते चाहिँ नेपालको विराटनगर कस्टम यार्डमा चाहिँ आइपुगेको हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मनोरम ढुम्बा ताल कहाँ छ भनेर सोधेको छ। मनोरम ढुम्बा ताल कहाँ छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ घर पचोङ मुस्ताङ है। मुस्ताङ जिल्लाको घर पचोङ भन्ने ठाउँमा चाहिँ मनोरम ढुम्बा ताल पर्दछ। यो चाहिँ करिब 3000 मिटरको उचाइमा चाहिँ अवस्थित रहेको छ। मुटु आकारको निलो सुन्दर ताल रहेको छ। यसलाई चाहिँ मुटु आकारको निलो ताल पनि भनिन्छ। र मनोरम ढुम्बा ताल है लम्बाइ कति रहेको छ 160 मिटर, चौडाइ 130 मिटर र गहिराई चाहिँ 10 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ भनेको छ। 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा है। यो चाहिँ 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा हुने भएको छ। पहिलो साफ च्याम्पियनसिप चाहिँ सन् 1993 मा पाकिस्तानमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो भनेको छ। नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 1 गते 87 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेको छ।
नेपाल सरकारको मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 18 गते है। विक्रम सम्वत 2083 असार 18 गते चाहिँ मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नतला गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई चाहिँ छिन्नतला गीत विशेष सम्मान 2082बाट सम्मान गरिएको हो। पुरस्कार राशि रहेको छ रु 1 लाख है। पुरस्कार राशि चाहिँ रु 1 लाख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेको छ। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ राजकुमारी लियोनोर है। राजकुमारी लियोनोर सन् 2026 मा उनी चाहिँ स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी रहेकी छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, बंगलादेशका राष्ट्रपति मोहम्मद साहुबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन् भनेको छ। बंगलादेशका राष्ट्रपति जुन मोहम्मद साहाबुद्दिनले चाहिँ आफ्नो स्वास्थ्यको कारण देखाउँदै कार्यकाल सकिनु 2 वर्ष अगाडि नै पदबाट राजीनामा कहिले दिएका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 24 मा है। सन् 2026 जुलाई 24 मा चाहिँ उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 25 मा है। सन् 2026 जुलाई 25 मा चाहिँ कक्रोच जनता पार्टी र सरकारबीच चाहिँ सहमति भएको हो। यो परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा दिन बाध्य भएका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ भनेको छ है। नेपाल विद्युत प्राधिकरणका अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरेर कुल कति रुपियाँ चाहिँ आम्दानी गर्न सफल भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 29 अर्ब 32 करोड 47 लाख है। रु 29 अर्ब 32 करोड 47 लाख रुपियाँ चाहिँ नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरेर आम्दानी गर्न सफल भएको छ। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो भनेको छ है। साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 14 गते है। अङ्ग्रेजीमा सन् 2026 जुलाई 30 मा चाहिँ निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली आरोहीको चाहिँ दुखद निधन भएको हो। अब विश्वको सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथा भन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र अन्य 4 अन्य मुलुकका गरी 10 आरोहीको पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी दुखद निधन भएको छ भनेको छ है। यो चाहिँ पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा है। टोटल नेपालबाट 6 जना र अन्य मुलुकबाट 4 जना गरेर जम्मा 10 जना आरोहीको चाहिँ हिम पहिरोमा परेर दुखद निधन भएको छ।
घटनाको संक्षिप्त विवरण दिएको छ। निधन भएको मिति चाहिँ विक्रम सम्वत 2083 साउन 14 गते रहेको छ, सन् 2026 जुलाई 30 मा। स्थान चाहिँ पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक हिमालय, जसको उचाइ चाहिँ 8051 मिटर रहेको छ। कारण चाहिँ भीषण हिम पहिरोमा परेर है, भीषण हिम पहिरो गएको थियो, त्यस कारण चाहिँ उक्त हिम पहिरोमा परेर 10 जना आरोहीहरूको चाहिँ ज्यान गएको छ। क्षति के भयो भन्दा विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित 10 जना आरोहीको मृत्यु भएको छ। ज्यान गुमाएका 6 नेपालीहरूको नाम दिएको छ। निर्मल पूर्जा, पूर्णबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिङपु शेर्पा र ग्यालु शेर्पा है। नेपालबाट चाहिँ 6 जना रहेका छन्। निर्मल पूर्जाको व्यक्तिगत विवरण भनेर दिएको छ। नाम निर्मल पूर्जा है, उपनाम चाहिँ उहाँको निम्स दाई रहेको छ। जन्ममिति विक्रम सम्वत 2040 साउन 9 गते भएको थियो। जन्मस्थान चाहिँ म्याग्दी जिल्ला रहेको छ। निधन हुँदा चाहिँ उहाँको उमेर 43 वर्ष रहेको छ। नागरिकता चाहिँ नेपाल र संयुक्त अधिराज्य युके है। नागरिकता चाहिँ उहाँले नेपाल र संयुक्त अधिराज्य युकेबाट प्राप्त गर्नुभएको छ। यी विभिन्न इन्फर्मेसनहरू दिएको छ। तपाईँहरू चाहिँ वाट्सएप ग्रुपमा लिङ्कबाट चाहिँ जोइन हुनुहोला, पिडिएफ प्राप्त गर्नुहुनेछ, त्यसबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू कुन कुन हुन् भनेको छ। प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू कुन कुन हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ तोर्किन है, क्षितिज समर्पणको, महायोग सीमा आवासको, सो स्पर्श डाक्टर नवराज केसीको, सलह श्रवण मुकारुङको र हिउँद नदिसको है। यी 5वटा कृतिहरू चाहिँ प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल भएका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ है। आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल साउनको 6 गते है। विक्रम सम्वत 2083 साउनको 6 गते चाहिँ यो दुईवटा शुल्कहरू शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कमा चाहिँ पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा प्रकाशित भएको हो। प्रश्न नम्बर 4 मा रहेको छ, गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजा स्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ भनेर सोधेको छ है। उक्त यो सहमति भयो जुन त्यो अनुसार चाहिँ विभिन्न समूहहरूले चाहिँ कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ National Committee for the Administration of Gaza है, एनसीएजी भन्ने संस्थालाई चाहिँ आफ्नो हतियार बुझाउने चाहिँ सहमति भएको छ। कुन के सम्झिनु पर्यो भन्दा एनसीएजी है, NCAG National Committee for the Administration of Gaza. त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, दाहाल यज्ञनिधि पुरस्कार 2083 बाट कसलाई प्रदान गरियो भनेको छ। दाहाल यज्ञनिधि पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साहित्यकार भवानी अधिकारी है, मणिपुर भारतबाट र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बालाई चाहिँ दाहाल यज्ञनिधि पुरस्कार 2083 प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या कति पुगेको छ भनेर सोधेको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या कति पुगेको छ भनेर सोधेको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला है त। अहिले चाहिँ बाघको संख्या कति पुगेको छ राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार भन्दा 429वटा पुगेको छ। योभन्दा अघिको सर्वेक्षणमा 355वटा बाघहरू रहेका थिए भने अहिले चाहिँ 429वटा पुगेको छ भनेर विवरणमा रिपोर्टमा आएको छ।
राष्ट्रिय बाघ सर्वेक्षण 2082 कहिले सार्वजनिक भयो भन्दाखेरि सार्वजनिक मिति चाहिँ 2083 साउनको 13 गते अर्थात् 29 जुलाई 2026 मा है, विश्व बाघ दिवसको अवसरमा। सर्वेक्षणका प्रमुख झलकहरू भनेर दिएको छ, हेरौँ हामीले। कुल अनुमानित बाघको सङ्ख्या चाहिँ 429 वटा रहेको छ। सीमा चाहिँ 402 देखि 500 वटा हुन सक्ने भनेर दिएको छ। कुल अनुमानित बाघको सङ्ख्या चाहिँ 429 वटा रहेको छ। पहिचान भएका छुट्टा छुट्टै बाघहरू चाहिँ 373 वटा रहेको छ। सर्वेक्षण गरिएको कुल क्षेत्रफल चाहिँ 7,393 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अब कुन निकुञ्जमा कति बाघ छन् भनेर दिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 145 वटा बाघहरू रहेका छन्, सबैभन्दा बढी है। सबैभन्दा बढी बाघ चाहिँ कुन राष्ट्रिय निकुञ्जमा छन् भनेर पनि सोधिन सक्छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ सबैभन्दा धेरै, कतिवटा भन्दा 145 वटा बाघहरू रहेका छन्। त्यसपछि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा 112 वटा बाघ रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा 71 वटा बाघ रहेको छ। बाँके राष्ट्रिय निकुञ्जमा 51 वटा, शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा 50 वटा बाघहरू रहेको छ। त्यसैगरी विक्रम सम्वत 2082 पुस 1 देखि 2083 वैशाख 10 सम्म सञ्चालित यस सर्वेक्षणमा 1848 वटा ग्रिडमा कुल 3696 स्वचालित क्यामेरा प्रयोग गरिएको हो भनेर भनेको छ। यसरी तपाईहरुले चाहिँ कुन निकुञ्जमा कतिवटा बाघहरू रहेको छ र अहिलेसम्म कतिवटा बाघहरू चाहिँ रहेको छ भनेर सम्झिनुहोला। त्यसपछि नेपालमा बाघको संख्या बढ्दो क्रममा रहेको छ। जस्तै सन् 2010 मा गरिएको सर्वेक्षण अनुसार 121 वटा बाघहरू रहेको थियो। सन् 2014 मा 198 बाघ, सन् 2018 मा 235 वटा बाघ र सन् 2022 मा गरिएको सर्वेक्षणमा 355 वटा बाघ अहिले मैले भनेको थिएँ। त्यसैगरी सन् 2026 मा अहिले गरिएको सर्वेक्षण अनुसार चाहिँ 429 वटा बाघ रहेको चाहिँ जनाइएको छ। त्यसैगरी नेपालमा बाघ गणना चाहिँ कति कति वर्षमा हुने गर्छ भन्दाखेरि हरेक 4-4 वर्षमा हुने गर्छ है। नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना हुने भनेर भनेको छ। यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला। त्यसैगरी बाघ दिवसको नारा भनेर दिएको छ। सन् 2026 को save the tiger save the world भन्ने नारा रहेको छ है। 2026 मा चाहिँ save the tiger save the world भन्ने नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो भनेर सोधेको छ। राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असारको 24 गते है। विक्रम सम्वत 2083 असार 24 गते राष्ट्रिय यातायात नीति 2083 स्वीकृत भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेकी छन् भनेको छ। अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेकी छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दीपिका शर्मा है, मेरील्यान्ड। दीपिका शर्माले चाहिँ यसको उपाधि जितेकी छन् भने प्रथम उपविजेता चाहिँ अनामिका श्रेष्ठ हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ भनेको छ। विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुलाई 28 है। जुलाई 28 मा विश्व हेपाटाइटिस दिवस मनाउने गरिन्छ। सन् 2026 को अन्तर्राष्ट्रिय नारा चाहिँ hepatitis let's break it down भन्ने रहेको छ है। सन् 2026 को हेपाटाइटिस दिवस, विश्व हेपाटाइटिस दिवसको नारा के रहेको छ भन्दा hepatitis let's break it down भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित गोल कुन हो भनेको छ। फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित भएको गोल चाहिँ कुन हो भनेर सोधेको छ। यो चाहिँ केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल भनेर भनेको छ है। केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल नै फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित भएको गोल रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साउनको 16 गते है। साउनको 16 गते नेपालमा राष्ट्रिय कोदो दिवस मनाउने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो भनेको छ। The hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026 को मुख्य उपाधि है मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दीपमाला ढकाल है। दीपमाला ढकालले चाहिँ मिस नेपाल वर्ल्ड 2026 को उपाधि जित्नु भएको छ। त्यसैगरी मिस नेपाल इन्टरनेसनल 2026 चाहिँ आर्या निशान्तले जित्नु भएको छ। मिस नेपाल कस्मो 2026 कशिश सुब्बाले जित्नु भएको छ। मिस नेपाल वर्ल्ड 2025 चाहिँ लुना लोइटेलले जित्नु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 11 गते है। मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2083 साल साउनको 11 गते चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर मणिन्द्र रञ्जन बराल है। प्राचार्य डाक्टर मणिन्द्र रञ्जन बरालले चाहिँ आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुनुभएको छ। उक्त सम्मान चाहिँ श्रीलङ्काको कोलम्बोमा जुलाई 28 मा आयोजित 19औं एसिया पेसिफिक कङ्ग्रेस अफ पेडियाट्रिक्सको उद्घाटन समारोहमा प्रदान गरिएको भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ औद्योगिक व्यवस्थापन सूचना प्रणाली है। औद्योगिक व्यवस्थापन सूचना प्रणाली अर्थात् IMIES है। IMIES भन्ने चाहिँ प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ, जुन चाहिँ उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन चाहिँ लागू गर्ने घोषणा गरेको सूचना प्रणाली रहेको छ। उद्योग विभागले विक्रम सम्वत 2083 साउन 18 देखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौतिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाएको छ।
साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल क्रिकेट संघ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो भनेर सोधेको छ है। नेपाल क्रिकेट संघ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन्दीप लामिछाने है। नेपाल क्रिकेट संघ क्यानले चाहिँ नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। अब हेरौँ यहाँ के भनेको छ भन्दा विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभयो भनेको छ है। अहिलेसम्म चाहिँ सन्दीप लामिछाने यो सहित दुई पटकसम्म चाहिँ राष्ट्रिय टोलीको कप्तान बन्नुभएको छ भनेको छ। नेपाल क्रिकेट सङ्घले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो भनेको छ। योभन्दा पहिला चाहिँ 2078 साल मङ्सिरको 29 गते चाहिँ सन्दीप लामिछाने नेपाली राष्ट्रिय टोलीको कप्तानमा नियुक्ति हुनुभएको थियो भने अहिले चाहिँ 2083 साल साउनको 25 गते चाहिँ उहाँ दोस्रो पटक नेपाली राष्ट्रिय टोलीको कप्तान बन्नुभयो क्रिकेटतर्फ है। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानीमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै विश्वकप छनौट र दुई पटक T20 विश्वकप खेलेको थियो भनेर भनेको छ है। त्यसैगरी क्यानले चाहिँ T20 आईको कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै नियुक्त गरेको छ भनेर भनेको छ।
त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB को विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेर सोधेको छ है। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 83औँ स्थानमा है। नेपाली पुरुष भलिबल टोली चाहिँ 83औँ स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा CBDC सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ है। नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC सम्बन्धी अवधारणा पत्र चाहिँ कहिले सार्वजनिक गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 24 गते है। विक्रम सम्वत 2083 साउनको 24 गते चाहिँ यो अवधारणा सार्वजनिक गरिएको हो। डिजिटल करेन्सी प्रयोगले 5 वर्षमा 50% नोट छपाई घटी रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेको छ। दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 देखि 2102 सम्म है। दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 देखि 2102 सम्म है। 20 वर्षको अवधि चाहिँ रहेको छ। अनुमानित बजेट चाहिँ 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ रहेको छ। कार्ययोजनाको अवधि चाहिँ आगामी 20 वर्ष है, जसलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरण चालु आर्थिक वर्षदेखि 5 वर्ष रहेको छ। त्यसैगरी दोस्रो चरण चाहिँ 6 देखि 10 वर्ष पहिलो मध्यावधि, तेस्रो चरण चाहिँ 11औँदेखि 15औँ वर्षसम्म दोस्रो मध्यावधि र चौथो चरण चाहिँ 16 देखि 20 वर्षको अवधिलाई रहेको छ। यो चाहिँ दीर्घकालीनको रूपमा समेटिएको छ। समेटिएका क्षेत्रहरू चाहिँ बागमती र यसका सहायक नदीको जलाधार क्षेत्रले ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्र भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ भनेर सोधेको छ। भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अञ्जना महर्जन, नेपाली, मङ्गल मावि किर्तिपुर, शर्मिला प्रधान अङ्ग्रेजी विषयको मङ्गल मावि किर्तिपुरबाटै, राजकुमार कणेल गणित विषय नारायणी नमुना मावि चितवनबाट, प्रकाश आचार्य सामाजिक अध्ययन विषयतर्फ श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट र मुकुन्द प्रसाद काफ्ले विज्ञान विषयमा श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट। यी विभिन्न विषयहरूका शिक्षकहरू चाहिँ भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुनुभएको छ। त्यसैगरी पुरस्कार राशि चाहिँ जनै 2,22,222 रुपियाँ रहेको छ। पुरस्कार राशि चाहिँ जनै 2,22,222 रुपियाँ रहेको छ। पुरस्कार प्रदान गर्ने संस्था चाहिँ भिपी अग्रवाल साइन्स फाउन्डेसन रहेको छ है। भिपी अग्रवाल साइन्स फाउन्डेसन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026 ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 9 बुँदे है। नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026 ले चाहिँ कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो भन्दा 9 बुँदे है। यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला, 9 बुँदे टोकियो घोषणापत्र चाहिँ जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो भनेर सोधेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 12 गते है। विक्रम सम्वत 2083 साल साउनको 12 गते नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो भनेको छ है। संयुक्त अरब इमिरेट्स चाहिँ आफ्नो 59औं वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेकबाट चाहिँ र ओपेक प्लसबाट कहिले बाहिरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 1 मा है। सन् 2026 मे 1 यसको सही उत्तर रहेको छ। सन् 2026 अप्रिल 28 मा बाहिरिने घोषणा गरेको थियो है। 2026 अप्रिल 28 मा चाहिँ बाहिरिने घोषणा गरेको थियो भने कहिलेदेखि चाहिँ बाहिरियो भन्दा सन् 2026 मे 1 बाट चाहिँ बाहिरिएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नेपाल है। नेपाल चाहिँ 19 रनले विजयी भएको थियो। खेल सञ्चालन मिति सन् 2026 मे 31 देखि जुन 8 सम्म भएको थियो भने आयोजक राष्ट्र चाहिँ सिङ्गापुर रहेको थियो। आयोजक सिङ्गापुर रहेको थियो भने यसमा चाहिँ उपाधि जित्ने राष्ट्र कुन हो भन्दा हाम्रै देश नेपाल रहेको छ। 19 रनले विजयी भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, आसियन डे कहिले मनाउने गरिन्छ भनेर सोधेको छ। आसियन डे कहिले मनाउने गरिन्छ भन्दा अगस्त 8 मा है। अगस्त 8 मा चाहिँ आसियन डे मनाउने गरिन्छ। सन् 1967 अगस्त 8 मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। अब आसियानको 5 संस्थापक राष्ट्रहरू चाहिँ थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स रहेका छन्। हाल यसमा कुल 11 सदस्य राष्ट्र रहेका छन्। त्यसैगरी 11औं सदस्य राष्ट्र चाहिँ टिमोर लिस्टे, पूर्वी टिमोर अथवा टिमोर लिस्टे रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्य साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 अगस्त 7 मा है। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् भनेको छ। बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बार्तोमेई कुबकोव्स्की पोल्यान्डका पौडीबाज रहेका छन्। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै करिब 160 किलोमिटर ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेर सोधेको छ। राष्ट्रिय साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 26 गते। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2004 साल साउनको 11 गते भएको थियो। योगदान एवं विधाहरू चाहिँ नेपाली, मैथिली, हिन्दी, अङ्ग्रेजी रहेको छ। कथा, कविता, गीत तथा अन्य भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो भनेको छ। परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मोफा नलेज फोरम है। मोफा नलेज फोरम यसको सही उत्तर रहेको छ। सुरुवात कहिलेबाट भयो भन्दा विक्रम सम्वत 2083 साउनको 20 गतेबाट चाहिँ सुरुवात भएको थियो। त्यसैगरी सञ्चालन गर्ने निकाय चाहिँ परराष्ट्र मन्त्रालय रहेको छ। नेतृत्व चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले गर्नुभएको छ। त्यसैगरी सञ्चालन अवधि चाहिँ महिनामा एकपटक मासिक कार्यक्रम भनेर दिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ भनेको छ। जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 22 खेल है। 22 खेल, जम्मा खेल चाहिँ 22वटा खेलहरू हुनेछन्। प्रतियोगिता सञ्चालन मिति चाहिँ 3 देखि 18 असोज 2083 अर्थात् सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म हुनेछ। आयोजक राष्ट्र अथवा सहर चाहिँ आइची र नागोया जापान, जापानको आइची र नागोया सहर चाहिँ आयोजक रहेका छन्। नेपालबाट सहभागी हुने खेलाडी सङ्ख्या चाहिँ 80 जना पुरुष र 56 जना महिलाहरू चाहिँ नेपालबाट सहभागी हुँदैछन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन् भनेको छ। जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पुष्पलाल श्रेष्ठ है। यो भन्ने भनाइ चाहिँ पुष्पलाल श्रेष्ठको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो भनेर सोधेको छ। कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 अगस्त 10 मा है। सन् 2026 अगस्त 10 मा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। केन्द्रबिन्दु र गहिराई चाहिँ सान होसे डेल पाल्मार चोको क्षेत्रमा केन्द्रबिन्दु बनाएको थियो भने गहिराई चाहिँ 107 किलोमिटर गहिराईमा उसले केन्द्रबिन्दु बनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग एनपिएल 2026 को आयोजनाका लागि तय गरिएको मिति कुन हो भनेको छ। नेपालमा चाहिँ एनपिएल 2026 कहिलेबाट आयोजना हुँदैछ, कहिलेसम्म हुँदैछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 कार्तिकको 9 गतेदेखि मङ्सिरको 5 गतेसम्म है। विक्रम सम्वत 2083 साल कार्तिक 9 देखि मङ्सिर 5 सम्म अर्थात् सन् 2026 अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म चाहिँ एनपिएल 2026 आयोजना हुँदैछ, आयोजनाको लागि मिति तोकिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ भनेको छ। विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अगस्त 9 है। विश्व आदिवासी दिवस चाहिँ अगस्त 9 मा मनाउने गरिन्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9 मा मनाइएको छ भनेको छ है। अब यो 32औं रहेको छ अगस्त 9 मा अहिले मनाइएको विश्व आदिवासी दिवस चाहिँ 32औं विश्व आदिवासी दिवस रहेको छ। र नारा चाहिँ मूल मर्म चाहिँ के रहेको छ भन्दा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने रहेको छ। त्यसैगरी सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घ महासभाको निर्णय अनुसार यो दिवस मनाउन थालिएको भनेर भनेको छ।